भने क्या यिनी चोरहरूले गर्नु भने यिनैका मात्र तिनी न्यायाधीश पनि लाग्नु भएन। हाम्रो भनाइ त्यति हो, सत्यको कुरा बाहिर ल्याउनु पर्यो। हामी मान्दैनौँ रविको छैन, रवि आजसम्म त राख्ने थिएन नि त, कहाँ आज यहाँसम्म रिगाउँथ्यो त? यो प्रमाण ठोस भएको भए त थुन्ने थियो त, नभए त रवि आयो त बाहिर।
रवि लामिछाने बाहिर आएको खण्डमा सहकारी पीडितले न्याय पाउँछन् त? त्यसो भने
अरे के रविले चेलाले त सरकारी न्याय पाउँछ नि त। यो त झुटो, यिनीहरूले भरम थालेका छन् जनताको आँखो चल्न लागि। जो सहकारी पीडित त यिनीको भित्रै छन् त, सरकारमा बसेका छैनन्। जो प्रमाण पक्का भयो त यिनीहरूले सरकारमा राखेका छन्।
तपाईँ विश्वस्त हुनुहुन्छ,
म विशेष त रविले न्याय पाउँछन्, किनभने अन्याय हुने केही पनि छैन।
सहकारी पीडितले पनि न्याय पाउनु पर्ला नि।
न्याय पाउनुपर्छ सरकारी भित्र, हामी कहाँ नपाउनु भनेका छौँ। रवि बाहिर निस्कियो भने सबैतिर लागे मेली रवि लामिछाने निस्क्यो भने सबै राजसभाले त भनिराखेको छ त, अरूले पनि भनिराखेका छन् त। यिनीहरूले सरकारले यिनीहरूले क्या भनेको छ, सबै गरेर दायाँ गर बायाँ गर रवि न खाल्टोमा हालेपछि हामी जोगिन्छौँ। रवि र सबै रवि रवि छैन, सहकारी ठग यिनी एमाले र काङ्ग्रेस के कुरा गर्छौ?
माओवादी
एक नम्बरमा ठग, एकदम चोर तिनीहरू हुन्।
अब सहकारी ठगमा, सहकारी अपचलनमा काङ्ग्रेस, एमाले, माओवादी देखि लिएर राप्रपा सबै छ होइन, तर रवि लामिछानेले चाहिँ अनि
के त सुन ल, म तिमीहरूलाई भन्छु। त रवि लामिछाने त यिनीको 12 लाख भोटको खाइदियो नि, त्यो पो हो त। काङ्ग्रेसको एमालेको 12 लाख भोट खाएको त्यही यिनीहरू रिसब आउने 84मा प्रधानमन्त्री हुन्छ, यसले हामीलाई सक्छ भने त यति खल्या छ नि त। अनि जो पनि त अनि बाघलाई त स्याल बनाउन खोज्यो तर रवि कहिल्यै स्याल हुँदैन, लेखेर बाघै हो, बाघै हो, रवि बाघै हो।
रवि बाघ हुन् त्यसो भने।
म लेखेर भन्छु रवि बाघै हो।
अब धेरै जस्तो मान्छेले के भनिरहेछन् भन्दाखेरि पोखराबाट बाघ आए तर बाहिर स्याल कराइरहेछन् भन्छ, के हो खासमा?
स्याल क्या, हामी सत्य नागरिक हौ, हामी झोले चाहिँ त्यो जुठो खाएका होइनौँ। यो मानेन पहिला सत्यमा लाग्या हौ हामी, किन हामी स्याल किन हौ? सत्य बाघ छ त बाघको धुर्कारी हामी आएका छौँ त, स्याल भए हामी तिनीहरूका भित्र हामी किन आउँछौँ? रवि त्यो त नराम्रो भएको भए त हामी किन आउँथ्यौँ? बुढी मान्छे किन आउँथ्यो? हाम्रो काम कता छ, काम कुरातिर घुम्नु भयो ठुमीतिर गर्छन्।
तर तपाईँहरूमाथि पनि आरोप छ कि तपाईँहरू सुन्नु, मेरो तपाईँमाथि के आरोप छ?
हामी माथि अरूलाई नि कुकुर बेगको पाउने नि।
रासोपा तपाईँहरूमाथि एउटा आरोप छ न्यायालयलाई चाहिँ प्रभावित पारे भनेर आरोप छ के?
न्यायलाई न्याय यिनी झोल्याएर जस्तै ठक्कर ठुक्कर गरी यिनले न्यायाधीश बनाइदियो नि नेपाल बहादुर लेखी।
त्यो आरोप स्वीकार्नुहुन्छ कि हुन्न?
मतलब सुकाएर न्यायाधीश त आफ्नो दिमाग बुद्धि ज्ञानले भरिकन आफ्नो न्यायाधीश न्यायाधीश भएका मान्छे हामीले बोल्दामा हामीले आरोप छैन, हामी न्यायाधीशलाई न्यायमूर्तिलाई न्याय पाउँछौँ भनेर हामी अनुरोध गर्छौँ।
तपाईँहरूले चाहिँ न्यायालयलाई प्रभावित पार्नुभयो भन्ने आरोप छ के? यसरी तपाईँहरू अदालत अगाडि आएर यसरी चाहिँ जमघट गर्दाखेरि त केही असर त पर्ला नि त न्यायालयमाथि।
अरे हामी नआउने अन्याय व्यक्ति हामीले के गरेका छौँ? न्यायाधीश गरेका जङ्गल जङ्गल पारेका छौँ हामी त यहाँभित्र। तिमी मिडियाले बोल्न पठाएको छौ र बोलेका छौँ, न त हामी पागल छौँ बोल्ने। हामी के गरेका छौँ?
अब रवि लामिछाने चाहिँ देशभरि नै घुमाइरहेछ सरकारले, तपाईँ के भन्नुहुन्छ, यो किन घुमाएको होला?
न्याय अब देशभरि घमाइन यसलाई।
यो के को संकेत होला खासमा?
यो संकेत त पहिला त रविनालाई सिद्ध्याउने संकेत थियो। जनता जाग्यो नि, हाम्रो प्रार्थना सुन्नुभयो नि, रवि जोग्यो, यिनीहरूले मार्न सकेनन्। अब पहिले यिनीहरूलाई अब केही गरे पनि यसलाई हामी जेलमै कोच्यौँ भने हामी बाघै हुन्छौँ भन्छन्। जति जति भने पनि यिनी स्याल हुन्, यिनी चोर डाँका हुन्। सबभन्दा नेपालमाथि यो ल्याउने को त नेपाली काङ्ग्रेस र एमाले हुन्थ्यो होइन सहकारी। जो यो के अरे त्यो सबभन्दा ठग गएर भागेर कता यो रविन दुःख दिन लाग्यो, त्यो नलाग्यो, त्यो त तिनीकै मान्छे हो त, तिनीकै मान्छे हो नि त्यो चोर त। जो ठगेर सहकारी पिन्ना खाएर बाहिर विदेश कतातिर गयो नि त, त्यो त काङ्ग्रेसकै मान्छे हो, एमालेकै मान्छे हो। रवि त जीवी राई त एमालेकै मान्छे हो, काङ्ग्रेसकै मान्छे हो, उनीकै हो त्यो। रवि त एउटा जागिरी क्षमताले त बोलेको हो नि ऊ त। मिडियामा त्यो क्षमताले आफूले तलब खायो, तलब तिमीहरू दुःख गर्छ, तिमीहरू तलब नदिने भोकै गर्ने हो, के खाइन बोल्न आउँछौ? तलब खायो त बोल्न आउनु पर्यो नि। के खाने? तिमीले खानु छैन, तिमीलाई लाउनु छैन, तिमीले नाङ्गै छत्रै आइन्छ बोल्ने हो क्यामेरामा, तिमीलाई त तलब चाहियो नि बिचरा। एउटा मिडियाले हो त्यही गरे हो रवि लामिछाने होइन, त्यही गरिन कहाँको कहाँ कहाँको उसको श्रीमती एउटा धनाट्यै छोड्यो, अङ्किता पौडेल धनाट्यै छोड्यो।
त्यसो भने
उसले आफ्नो बाउको प्यौकामा तिमी कस्ता गद्दार, उसको पुस्तौँ पुस्तौँ रवि लामिछाने बाउको सम्पत्तिलाई पनि यिनीहरूले के ल्याएका, रवि लामिछाने त्यो ल्याएको, त्यो झुट कहिल्यै हुन्छ? रवि पछाडि जान्छ मिडियामा चाहिँ, त्योभन्दा अगाडि पुर्ख्यौलीको सम्पत्ति चोरी नलायकले गरे हुन्छ, नलायक सरकारले गरे हुन्छ। त्यो न्याय न्यायाधीश न्यायमूर्ति भने के हो? न्यायाधीश त हामी मान्छौँ, उनी त यी चोरले बनाएका न्यायाधीश होइनन्। उनी न्यायाधीश आफ्ना क्षमताले, योग्यताले, पढाइ ट्यालेन्टबाट, बाबुआमाका मिहिनेतले, आफ्नो मिहिनेतले न्यायाधीश भएका हुन्। हामी न्यायाधीशलाई कहिले ऊ पार्छन् कि दमन गर्छन् कि भन्ने हिसाबले हामी न्यायाधीशलाई हात जोड्याउँ। कहिले आफ्नो पढाइ, आफ्नो शक्ति कहिले अर्थात् पुलिस जस्तै गरी नबिग्नु, पुलिसको जो माथिको बिग्यो नि त्यस्तै नबिग्नु, आफ्नो न्यायमूर्ति साँचो न्यायाधीशले न्याय फैसला गर्नु पनि हाम्रो माग हो।
यदि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट हिरासतबाट तपाईँको चाहिँ यो धरोटीमा छुटे तापनि फेरि उहाँलाई अर्को मुद्दा पनि छ नि त।
अहिले केही हुँदैन ल्याए पनि पहिला सबभन्दा मुस्किल वहीँ बनाएका थिए नि, त्यहाँबाट आयो कास्की अदालतका न्यायाधीशलाई त हात जोडी धन्यवाद दिन्छु।
उहाँलाई पोखरा चितवनमा छ, बुटोलमा छ, सिरा कता कता छ।
कहीँ गए पनि केही रिङ्गाए पनि कमाए पनि केही हुँदैन, न्यायमूर्तिले देखि थाहा पाएका छन्।
तपाईँहरूलाई विश्वास छ?
32,000का सहकारीले पनि थाहा पाएका छन्।
तपाईँहरूलाई विश्वास छ रवि लामिछानेले अपचलन गरेका छैनन्?
छैन छैन,
अनि त्यस्ता चेकहरू आइरहेछन् त।
रवि लामिछाने यति त्यो शिविर राखेको नि यिनी सहकारी यिनी पीडितहरू त्यहाँ छन्, त्यसले खाएको भए म पागल हुन्थेँ, म बोल्न आउँथेँ। रविले पनि हामी इमान्दारीमा यस्तो गर्यो भन्थ्यो, हामी किन आउँथ्यौँ त? रविले अन्याय पऱ्यो त आएँ त, नभएको भए किन आउँथेँ, किन आउँथेँ म? अहिले रवि त एउटा पत्रकारमा देखा त उसले कति राम्रो, रविले मलाई कहिल्यै चिन्दैन थियो, तर रविका कामलाई मैले चिनेको थिएँ। रविलाई म फलो गर्थेँ, यो रवि कस्तो राम्रो काम गर्ने, मेरो छोरा ल्याउनु पर्छ, बिक्री भएका दिदी पनि मेरै ल्याउनु पर्छ, नेपालभरिका दिदी बहिनीहरू पनि त मेरै चेलीबेटी हुन् त, मेरै छोराछोरी हुन् त। त्यो आवाज, गरिबको आवाज उठाउने व्यक्ति, तिमी जस्ता युवाको आवाज उठाउने, भ्रष्टाचारको आवाज उठाउने व्यक्ति बाघ भएर त यिनीहरूले स्यालरी लाग्या हुन् त बाबु, यिनी बाघ भएर त त्यसलाई त गर्न त लाग्यो। यिनी रविलाई यिनीका एमाले र काङ्ग्रेसका 12 लाख भोट चाहिँ खाएकै हो रविले, त्यसै त पनि यिनी लाग्या हुन्।
अब रवि लामिछानेले 65 लाखमा पोखराबाट छुट्नुभयो।
सुन्नुभयो?
अब यहाँ चाहिँ फेरि 65 लाख भन्दा बढी रकम आयो भने उहाँले कसरी तिर्नु होला भन्ने पनि छ नि एउटा क्वेसन।
आयो पैसा भए त अहिले मै हालिदिन्छु, 12 लाख 15 लाख छैन त कोही होला नि त हालिदिने उसलाई। अरू उसलाई सपोर्ट गर्ने मान्छे त्यो जेलमा जान दिन जग्गा चाहिँ पनि बेचेर पनि हालिनु गएको छन्, के कुरा गर्छौ?
तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ
तयार छौँ। अरे रविलाई माथि छैन विचार, नभए पनि कोही न कोही त हामीमा रविले अन्याय भयो त तिमीलाई अहिले अन्याय भयो, रविले माथि म जग्गा जमिन बेचेर हालमेन्टमा हाल्नलाई तयार छु। के कुरा गर्छौ?
जग्गा जमिन बेचेर पनि?
बेचेर पनि ल्याउनु परेन राम्रा मान्छेलाई। कस्ता गर्छौ
त्यसो भने अहिलेको सरकारले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारलाई म हात जोड्छु, म यति भन्न चाहन्छु, यो सरकार भीमराज जस्ता पढे लेखेका मान्छे तपाईँले साइड लगाइदिनु भयो केबी बा, माधव नेपाल जस्ताले साहेब लगाइदिनु भयो केबी बा, यो मैले भने तपाईँको गोजीमा रहेछ, तपाईँलाई कुर्सी चाहियो, यही माध्यम मिडियमद्वारा बोल्छु, तपाईँलाई कुर्सी चाहियो। अनि शेरबहादुर देउवालाई, शेरबहादुर देउवाले आफ्नो श्रीमती बचाउनु थियो, गृहमन्त्री भाउजू बचाउनु थियो, आफ्नो सहकारी पीडित बचाउनु थियो, उहिले गगन थापाले आफ्नो सहकारी पीडितमा लुगाउनु थियो, अनि बचाउनु थियो। त्यही भएर केबी बा तपाईँलाई सरकार चाहियो हो, तपाईँले अलिअलि गर्दा गर्दै आफ्नै एमाले मान्छे पनि तपाईँले छोडेर हामी रवि लामिछाने पक्षतिर लाग्यौँ। यही हो।
तपाईँ एमालेको कार्यकर्ता पहिला,
मेरो श्रीमान वडा अध्यक्ष, म त अहिलेसम्म गएको थिएँ चुनावमा भोट दिएँ, मेरो सङ्गठन सदस्य सबै छ। मलाई त नउठ भने वडा अध्यक्ष उठ भने हुन्, उपमेयरमा तिमी बहिनी भए यहाँ उठ्थ्यौ, हाम्रो पार्टीका मान्छेले जाजरकोटले भनेका हुन्। म त छोरा पढाउनु छ, मेरो श्रीमान बितेको धेरै भएको, म आफ्नो काममा छु, म अब आफ्नो आफ्नो सिद्धान्त त आफ्नो पार्टी त जो भन छोदैछ, मेरो मरिमेटी लाग्यो मान्छे के कुरा गर्छौ?
अहिले रासोपा, अहिले रवि लामिछानेको पक्षमा तपाईँ किन बोल्दै हुनुहुन्छ?
जाऊ उस्तो उस्तो नेताले मेरो अगाडि तिमीले हेरेको यही छु। अब रवि लामिछाने पक्षमा रवि लामिछाने बाहिर आएको सङ्गठन सदस्य पनि लिन्छु, अनि रवि लामिछानेको पार्टीलाई एकदम सपोर्ट गर्छ। जस्तै भएन हामीले सबले सपोर्ट गर्नु पर्ने, हामी त स्वतन्त्र सपोर्ट गर्न मिल्छ न कसैको यिनीको धन खाएका छौँ न यिनीको केही खाएका छौँ।
अहिलेको लागि हामी कुनै पार्टी होइन, स्वतन्त्र नागरिक हौँ।
हामी पहिला म त केबी बालाई के भन्छु भने तपाईँले केबी बा प्रधानमन्त्रीज्यू तपाईँले मदन भण्डारीको सिद्धान्त बिर्सिदिनु भएको छ, मार्क्सवाद लेनिनवादको कुरा हुन्थ्यो त्यो पनि बिर्सिदिनु भएको छ। सबै कुरा एमाले सिद्धान्त बिर्सेर अहिले भ्रष्टाचारपट्टि आफू पनि लुगाउने, त्यस्ता लागि निर्दोष मान्छेलाई फसाउनु भएको छ। तपाईँको दीर्घायु आयो हुन्छ कि छोटो आयो हुन्छ त्यो माथिकोले देख्नु बाँकी छ। यही हो मेरो।